भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध निकै टाढिँदै गएको छ। भुपेन्द्रले आफ्नी श्रीमतीको आँखामा आफूलाई निकै माया देखे पनि भुन्टीलाई भने सुकुमायाले ट्रेन गरिरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेका छैनन् र उसले सिधै टोकलेलाई दोष दिइरहेका छन्। तर वास्तवमा त्यहाँ के भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भुपेन्द्रले कहिले सम्झेनन् र बुझेनन् पनि। भुपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद हुने पक्का भइसकेपछि भुपेन्द्र पागल झैँ हुन थाले। हुन त आफ्नी श्रीमतीलाई भुलेर विभिन्न केटीहरू खेलाउँदै हिँड्नेलाई भुन्टीले चाँडोभन्दा चाँडो डिभोर्स दिएकै राम्रो, तर भुपेन्द्र अब निकै पछुताउन थालिसकेका छन्, किनकि जे नहुनु थियो त्यो भइसकेको थियो। जसरी भुन्टीका आँखाहरू छलेर अरू केटीसँग रमाउँदै गर्दा धेरै पटक रङ्गेहात पक्राउ परेका भुपेन्द्र अहिले पनि आफ्नी श्रीमतीलाई ललाइ फकाइ गरेर आफ्नै पक्षमा ल्याएर सारा मुद्दा फिर्ता गराएर पुनः भुन्टीलाई दुःख दिने ठुलो प्लान रच्दैछन्। तर जसलाई हार गुहार गरिरहेका छन् उसैले अस्वीकार गरिदिएपछि भुपेन्द्रको अर्को सहारा रहेन। जो दुश्मनकै कारण भुपेन्द्र अहिलेसम्म निकै ठुला ठुला समस्यामा परेका थिए, त्यही दुश्मन आज पुनः पनि भुपेन्द्रको दुःखमा रमाइरहेको छ। कुनै बेला अत्यन्तै मिल्ने साथी र सँगै बिजनेस गरेको पार्टनरसम्म थियो, तर अहिले भुपेन्द्रले आफ्नो बुद्धि आफै बिगारेर आफै सकिन लागेको बेला उसैले भेट्दै गर्दा र उसले भुपेन्द्रलाई जवाफहरू दिँदै गर्दा पनि भुपेन्द्र अझै सुध्रिन चाहेको छैन। वास्तवमा भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रिनुको मुख्य कारण पनि भुपेन्द्रको घमण्ड र अहङ्कारकै कारण हो। सारा परिवार नै भुन्टीको पक्षमा खिलाफ लागिरहेका थिए, भुन्टीको विपक्षी बनेर लडिरहेका थिए। कहिले भुन्टीलाई सुख दिएन चाहेनन्, सधैँ भुन्टीलाई दुःखै मात्र दिए। कहिले पेटमा भएको बच्चा मारिदिए, कहिले भुन्टीलाई पागल बनाइदिए, त कहिले भुन्टीकै आँखा अगाडि अरू केटीसँग रात बिताइदिए। त्यतिसम्म हुँदा पनि भुन्टीले सहेरै बसेकी थिइन्। तर बारम्बारको टर्चर र यो देख्दाखेरि भुन्टीले अब आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्टिएर बस्नु नै सबैभन्दा नजिक र सहज हुने पक्का गरिन्। र अब श्रीमानलाई जति नै माया गरे पनि र उसका परिवारलाई जति नै ढाकछोप गर्न खोजे पनि जेठानी त्यस्तै खालकी र सासू देवरसम्म पनि उस्तै खालका भइसकेपछि त्यहाँ भुन्टीले कसको अनुहार हेरेर जिन्दगी बिताउनु? आफ्नै श्रीमान त त्यो अवस्थाका गलत छन् भने अरूले झन् भुन्टीलाई किन माया गर्थे र? एउटा जेठान र जेठाजु र ससुराले मात्र माया गरेर भुन्टीको जिन्दगी चल्दैन। भुन्टीको लागि आफ्नै श्रीमान भुपेन्द्र असल हुनुपर्थ्यो, तर भुपेन्द्रले गरेका व्यवहारहरू कुनै पनि मान्य र पच्य भने थिएनन्। त्यसैको कारण आज भुपेन्द्रले निकै ठुला ठुला अब समस्याहरू भोग्नु परेको छ। सारा सम्पत्तिको घमण्ड देखाउने भुपेन्द्र अब जिरोमा झरेर सुकुम्बासी बन्दै गर्दा कस्तो हुने हो त्यो भुपेन्द्रले भोग्न बाँकी नै छ।